त्यसै गरी निर्णायक साथीहरू, खेलाडी बहिनीहरू, पत्रकार मित्रहरू लगायत यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म 16 नम्बर वडा कार्यालयकै तर्फबाट, वडावासीहरूको तर्फबाट र जनपद जागरण समाजको सल्लाहकारको हैसियतले जनपद जागरण समाजको तर्फबाट म सम्पूर्णलाई हृदयदेखि विशेष धन्यवाद दिन चाहन्छु। आज हामीले यो 16 नम्बर वार्डले संयोजन गर्यो, जनपद जागरण समाजले आयोजना गर्यो। हामी त एउटा पात्र मात्रै हो। यो धरानले आयोजना गरेको यहाँहरू सबैले बुझिदिनको लागि म विनम्रताका साथ हार्दिक अनुरोध मात्र गर्न चाहन्छु। यो स्थानीय सरकारले गर्नु पर्थ्यो, हुन सकेन, ढिलो भयो, मलाई लाग्छ राम्रो भयो जस्तो लाग्छ। मलाई यो टुर्नामेन्ट गराउने विषयमा मैले जब वाफ गेम हेरेँ अनि मलाई लाग्यो नेपाली चेलीहरूले पनि खेल जगतमा राज्यले लगानी गर्यो भने राज्यको शिर ठाडो गर्नको लागि, तपाईँ हाम्रो छातीको उच्च गर्नको लागि महिला दिदीबहिनीहरूको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ भन्ने मलाई लाग्यो। अनि मैले धरान 16मा रहेका, धरानभित्र रहेका र धरान बाहिर रहेका खेलाडी साथीहरूसँग, खेलप्रेमी महानुभावहरूसँग मैले सल्लाह गरेँ। मलाई मेरो दिमागमा यो खालको प्रतियोगिता गर्ने आइराखेको छ, तपाईँहरूको साथ र सहयोग हुन्छ भने म यो प्रतियोगितालाई अगाडि बढाउने यहाँहरूसँग सल्लाह लिनको लागि भनेर मैले वार्डका भाइहरू लगायत जनपद जागरण समाज, फोकस लगायतका 16 नम्बर वार्डभित्रका विभिन्न क्लब, सङ्घ संस्था र खेलमा योगदान पुर्याएका खेलाडी साथीहरूसँग सरसल्लाह गर्दाखेरि दाइ यो अत्यन्त राम्रो छ, दाइले ल्याउनु भएको यो कन्सेप्ट यो नेपाली चेलीहरूलाई खेलाडी उत्पादन गर्नको लागि यसले एउटा कोसेढुङ्गा साबित गर्छ भन्ने कुरा भाइहरू सबैबाट सरसल्लाह आइसकेपछि हामीले पत्रकार सम्मेलन गरेर यो आयोजना सञ्चालन गर्ने निर्णय गर्यौँ। र आज यो अवस्थासम्म आइपुग्दाखेरि मलाई यो प्रतियोगितामा कहाँ कहाँ कमी कमजोरी हुने हो त्यो पनि अलिकति डर थियो, तर काम गर्दै जाँदाखेरि काहीँ कमी कमजोरीहरू भयो होला। हामी त्यसको लागि वडाको तर्फबाट र जनपद जागरण समाजको तर्फबाट सम्पूर्ण दर्शक महानुभावहरू लगायत सम्पूर्ण महानुभावहरूप्रति क्षमा याचना पनि गर्न चाहन्छु। आगामी दिनमा, आगामी वर्षहरूमा आज भएका कमी कमजोरीहरूलाई, आज भएका गल्तीहरूलाई हामी सच्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छौँ। र यो टुर्नामेन्टमा के कति हामीलाई सहयोग गर्नुभएको छ र यो टुर्नामेन्ट गरुन्जेलसम्ममा, आज फाइनल समापन गरुन्जेलसम्ममा के कति तरिकाले खर्चहरू भए ती सबै कुराहरूको पारदर्शिताका साथ पत्रकार सम्मेलन गरेर यहाँहरू बिचमा ल्याउने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यो टुर्नामेन्टलाई सहयोग गर्नुहुने सम्पूर्ण महानुभावहरूप्रति म प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने देश विदेशमा रहनुहुने सम्पूर्ण साथीभाइहरूप्रति हार्दिक हार्दिक कृतज्ञता आभार व्यक्त गर्दै म एउटा यहाँहरूसँग अनुरोध गर्न चाहे, मैले विषय वडाका वडा अध्यक्षज्यूहरूसँग मैले विशेष अनुरोध गर्न चाहे, हामी 16 नम्बर वार्डबाट यो गेमलाई निरन्तरता दिनको लागि हामी एकजना प्रशिक्षकको व्यवस्था गर्दैछौँ महिला खेलाडीहरूको लागि। यसै गरी आगामी वर्षमा हामीले विषय वडाबाट यसरी प्रशिक्षक राखेर महिला चेलीहरूलाई, महिला खेलाडीहरू उत्पादन गर्ने अभियानमा हामी सबै विषयवटा वार्ड लाग्यौँ भने पक्कै पनि धरानबाट राष्ट्रिय खेलाडी, अन्तर्राष्ट्रिय खेलाडीहरू जन्मिन्छ भन्ने कुरामा हामी विश्वस्त रहन सक्छौँ। त्यसैले यो कुरामा सबै वडा अध्यक्ष साथीहरूले गम्भीरताका साथ लिइदिनुहुन्छ र धरानलाई पक्कै एउटा खेलकुदको सहर भनेर चिनाउने अभियानमा तपाईँ हामीको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने पूर्ण विश्वासका साथ म फेरि पनि सम्पूर्ण उपस्थित महानुभावहरू लगायत यो टुर्नामेन्टलाई सफल पार्नको लागि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सोसल मिडिया लगायत पत्रकार महासङ्घका साथीहरूलाई हृदयदेखि कृतज्ञताका साथ हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइलाई यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय नेपाल।
धेरै धेरै धन्यवाद। धरान 16 नम्बर वडाका वडाध्यक्ष दाजु मुरारी प्रसाद भट्टराईज्यूले यहाँहरू समक्ष धन्यवाद सहितको स्वागत मन्तव्य दिएर गइसक्नु भएको छ। राखिदिनु हुनको लागि म राजनीतिक दलको तर्फबाट धरान नगर अध्यक्ष जसपा धरान नगर अध्यक्ष श्री ताजुब लिम्बुज्यूलाई म आफ्नो मन्तव्य राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यू, यो विशाल कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथिज्यू लगायत यहाँ ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित सम्पूर्ण खेलप्रेमी महानुभावहरू र खेलाडी भाइ बहिनीहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले एउटा फिल्मको डायलग सुनेको थिएँ। हिन्दी फिल्ममा एउटा जगतमा त्यो डायलगले सबैभन्दा महत्त्वपूर्ण काम गरिरहेको छ कि जस्तो मलाई लागिरहेको छ। यो सबैभन्दा सकारात्मक र सबैभन्दा महत्त्वपूर्ण प्रतियोगिता 16 नम्बर वडा कार्यालय र यो जनपद जागृति युवा समाजले जुन चाहिँ आयोजना गरिरहेको छ, यसप्रति म सम्पूर्ण धरानका क्रियाशील राजनीतिक दलहरूको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु, हार्दिक धन्यवाद भन्न चाहन्छु। र यो कार्यक्रमले जुन एउटा ब्रान्डको रूपमा अहिले स्थापित भइरहेको जस्तो मैले महसुस गरेको छु। पहिलो वर्षमै यो कार्यक्रम अपार सफलताका साथ अगाडि बढिरहेको छ। यो एउटा ब्रान्डकै रूपमा अगाडि बढ्ने सम्भावना पनि देखेको छु। वडा अध्यक्षज्यूले जुन हिसाबले कमिटमेन्ट गर्नुभयो, त्यो कमिटमेन्टका साथ अगाडि बढ्ने भने यो कार्यक्रम धरान सहरको लागि सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो कार्यक्रमको रूपमा आउँदो दिनहरूमा पनि स्थापित हुने मैले महसुस गरेको छु। तसर्थ यो ब्रान्डलाई जोगाइराख्नको लागि जो जो महानुभावहरू यो कार्यक्रमप्रति आबद्ध हुनुहुन्छ, यो कार्यक्रमलाई सफल पार्नको लागि जो जो व्यक्तिहरू अहोरात्र रूपमा खट्नु भएको छ, उहाँहरू बधाईको पात्र हुनुहुन्छ। उहाँहरूलाई दलहरूको तर्फबाट विशेष विशेष बधाई र धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी नेपालीहरू फुटबलप्रति आकर्षित भइरहेका छौँ। अहिले महिला फुटबलहरूले नेपाललाई विश्वमा चिनाइरहेको छ। महिला फुटबलहरू यति धेरै जनताहरूले माया गरेर अगाडि बढाइरहेको छ कि त्यही माया धराने जनताहरूले पनि यो प्रतियोगितालाई दर्शाउनेछ र आउँदो दिनमा दर्शकहरू जुन हिसाबले यहाँ आज उपस्थित हुनुभएको छ, यसको दोब्बर तेब्बर दर्शकहरू उपस्थित भएर यो प्रतियोगिताप्रति सबैले माया र सद्भाव पुर्याइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दै आज जो जो टिम यहाँ फाइनलमा खेल्दै हुनुहुन्छ उहाँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र जो जो टिम सहभागी हुनुभयो तपाईँहरूको यो हिम्मत हौसला प्रति पनि म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपाल महिला राष्ट्रिय टिमका पूर्व खेलाडी हुनुहुन्छ। उहाँले 1999मा एसियन गेम जुन चाहिँ फिलिपिन्समा भएको थियो, उहाँले पहिलो अन्तर्राष्ट्रिय गोल गर्न सफल हुनुभएको थियो। उहाँ आज हाम्रो विशेष अतिथि पनि हुनुहुन्छ र अहिले उहाँ एन्फा महिला फुटबल सङ्घ केन्द्रीय अध्यक्ष समेत रहनुभएका श्री पेमा लामाज्यूलाई म आफ्नो मन्तव्य राखिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार। नमस्कार। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथिज्यूहरू, विशिष्ट अतिथिज्यूहरू र अन्य सङ्घ संस्थाबाट पाल्नुभएका सम्पूर्ण स्टेक होल्डरहरू सम्पूर्णलाई यस सहभागिताको टिम म्यानेजर, रेफ्री, खेलाडीहरू र हाम्रो स्पेसली काठमाडौँबाट पाल्नु भएको हाम्रो नेसनल खेलाडी अञ्जना राणा मगर र यहाँ सम्पूर्ण खेल प्रेमीहरूलाई म एन्फाको केन्द्रीय सदस्य पेमा लामा र एन्फाको तर्फबाट आज उधौली पर्वको र नेवारी यमरी पर्व पनि भएको हुनाले सबैलाई म के भन्न चाहन्छु भने सेवा ढोक र जोजोलपा। आज यो धरानको ग्राउन्डमा जुन एउटा न्यानो एउटा महसुस गरिरहेको ठाउँमा जुन एउटा महिला गेम चाहिँ सुरुवात हुनुभएको छ, जुन प्रथम यो चाहिँ तपाईँको नकआउट महिला गेम जुन धरान 16ले चाहिँ आयोजना गर्नुभएको छ, यसमा म स्पेसली धरान 16को अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र यस लगायत तपाईँको सम्पूर्ण स्टेक होल्डरहरूलाई उहाँलाई सपोर्ट गर्नुभएको यो जनपद जागरण समाजलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र आज विभिन्न वडा र विशेष गरी महिला खेलाडीहरूको सहभागिता रहेको यस प्रतियोगिताले नेपाली महिला फुटबल र समस्त नेपाली फुटबलको स्तर उस्काउन मेरुदण्डको काम गरेको कुरामा म विश्वस्त रहन्छु। नेपाली महिलाहरूलाई चाहिँ आज जसरी सम्मान गरेको छ, महिलालाई उस्काउनुको लागि, महिला गेमको लागि चाहिँ जति तपाईँहरूले माया दिनुभएर आज हामी यहाँसम्म आइपुगेका छौँ। महिला पनि पुरुष सरह नै यदि तपाईँहरूले चाहिँ हामीलाई चाहना हुन्छ र तपाईँले चाहिँ अपर्च्युनिटी दिनुहुन्छ भने पक्कै महिलाहरूले पनि केही गर्नु सक्छ भन्ने आज महिलाहरूले प्रुभ गरेको छ महिला फुटबलबाट। यसमा तपाईँलाई दुई मतै छैन। महिलाहरूलाई तपाईँले चाहना दिनुहोस्, तपाईँले ठाउँ दिनुहोस् र जुन पनि ठाउँमा पनि महिलाले गरेर देखाएको छ, आज फुटबलले चाहिँ तपाईँलाई प्रुभ गरेर देखाएको छ। तपाईँले देख्न सक्नुहुन्छ एसियन गेम अनि त्यसपछि अरू गेमहरूमा पनि तपाईँले कम्पेरिटिभ हेर्नुहुन्छ भने महिलाहरूले नै बढीभन्दा बढी मेडल लिएर आएको छ। र आज तपाईँले यही विश्वासले आज तपाईँले हामीलाई यहाँ बोलाउनु भयो र आज यति सम्मान दिनुभयो र हामी यहाँ आउने मौका पायौँ। आज यो गेम हुने तपाईँले देखेर यो गेमको लागि चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज फाइनलमा तपाईँहरूको यो 20वटा वडामध्ये आज 15वटा वडाले चाहिँ यो सहभागिता जनाएको भन्ने मैले थाहा भएँ र दुईटा टिम आज फाइनलमा पुगेको छ, त्यो दुईटा टिमलाई पनि म शुभकामना दिन चाहन्छु। यति भन्दै म एन्फाको तर्फबाट र म महिला फुटबल सङ्घको अध्यक्षको तर्फबाट र सम्पूर्ण महिलाहरूको तर्फबाट चाहिँ धन्यवाद दिँदै म बिदा हुन्छु। Thank you, thank you.
आजको आफ्नो मन्तव्य राखेर गइसक्नु भएको छ र उहाँ
म चाहिँ राष्ट्रिय खेलाडी, राष्ट्रिय महिला खेलाडी अञ्जना थापाज्यू पनि आउनुभएको छ। दर्शकवृन्द, यहाँ चाहिँ राष्ट्रिय खेलाडी अञ्जना थापा मगरज्यू पनि आउनुभएको छ। यो पहिलो वडा स्तरीय महिला फुटबल प्रतियोगिताको लागि आउनुभएको छ।
अब समयको पाबन्दीलाई ख्याल गर्दै म खेल निर्णायक मण्डलज्यूहरूबाट अनुरोध गर्दछु,
उहाँ हुनुहुन्छ राष्ट्रिय खेलाडी।
आजको फाइनल खेल अबको केही क्षणमा विधिवत रूपमा सञ्चालन हुने यहाँहरू समक्ष जानकारी गराउँदै सम्पूर्ण खेलप्रेमी महानुभावहरूले आफ्नो आफ्नो
प्रकृतिका कोटी कोटी सम्पदाका चला वीरहरूका रगतले स्वतन्त्र र अबला, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। जय जय नेपाल।
समुद्घाटन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु।
आउनुहोस् है म्यानेजरज्यू र हाम्रो महिला सङ्घ अध्यक्षज्यू, तपाईँहरू यता पक्रिनुहोस् त, हामी यता पक्रिन्छौँ ल। तपाईँहरू यता पक्रिनुहोस् ल।
उल्टो भयो त।
ल ल त ल, हुन्छ, आउनु आउनु सबै आउनु, सबै आउनु। ल ल अब
यसरी नै यसपछिको खेल
1 2 3 भन्नु कि उडाउनु त है ल।
1 2 3
1 2 3।
जय महिला फुटबल।
धेरै
आज इतिहास बनाउने दिन छ यहाँबाट
राष्ट्रिय ए डिभिजन खेल खेलिसकेका खेलाडी स्वर्गीय निशान न्यौपाने प्रति उहाँप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको चिर आत्मा
अल the best. उहाँ चाहिँ हाम्रो ब्याडमिन्टन टिमको पनि सचिव है, धरान हाम्रो
कतिको पढ्छौ?
सानो सानो है, भविष्यको कर्णधार।
धूप बालेर उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र धूप बाती बाल्ने क्रमसँगै हामी उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै एक मिनट मौन धारणको कार्यक्रम रहेको हुँदा यथास्थानमै म सम्पूर्ण अतिथिज्यूहरूलाई पनि म उक्त मौन धारण कार्यक्रममा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
टाइममा
मैले यसरी नै केही दिन अगाडि बुटवल एन्फा एकाडेमीका उत्पादन थिए स्वर्गीय निशान न्यौपाने, उहाँ अहिले भर्खरै केही दिन अगाडि सवारी दुर्घटनामा आफ्नो ज्यान गुमाउनु भएको छ। उहाँप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँको चिर आत्माको शान्तिको कामना गर्दछु।
ल
यसरी नै म उहाँहरूको चिर आत्माको शान्तिको कामना गर्दै एक मिनट मौन धारण भएको
यताबाट।
एकैछिन म यहाँहरूलाई रोक्न चाहेँ। यहाँ खेलाडीहरूको तयारी अवस्था नरहेको हुँदा Ayesha Rai jersey number 3, Hema Imsung jersey number 14 अनि वडा नम्बर 17 को तर्फबाट खेलाडीहरू यस प्रकार रहेको छ। Jersey number 8 Jinu Rai team captain, jersey number 1 Jina Magar goalkeeper, jersey number 11 Yogita Niraula, jersey number 9 Ruhana Bhujel, jersey number 7 Asha Rai र टिम कोचमा हुनुहुन्छ मोहन राई र टिम म्यानेजरमा लबिन राई। आजको मुख्य रेफ्रीमा हुनुहुन्छ मनिष अधिकारी, एसिस्टेन्ट रेफ्री 1मा हुनुहुन्छ किरण दुर्जा मगर, एसिस्टेन्ट रेफ्री 2मा हुनुहुन्छ संयम बस्नेत, फोर्थ अफिसियलमा विशाल सुनुवार र म्याच कमिसनरमा इन्द्र थापा मगर।
ए मोटु त्यसो नगर न। ए हान्दियो।
म अतिथि आसन ग्रहणको कार्यक्रमले पुनः जोड्न चाहेँ। धरान रनका अध्यक्ष श्री रोमु राईज्यूको आगमन रहेको हुँदा म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै जनपद जागरण समाजका सल्लाहकार श्री रविबहादुर मारिनज्यूको आगमन रहेको हुँदा उहाँलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसरी नै यस प्रतियोगितालाई सौजन्य गरिदिनुभएका टुबोक गोर्खा बुहारी प्रालीका प्रतिनिधि प्रवीण गौतम र निशान भुजेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
गुड।
डिफेन्डर।
दुईटा छ।
आफ्नो वडालाई त सपोर्ट गरिहाल्यो नि।
अनि पासा भाइ
माथि घाम पनि जाउँ।
एउटा खेलेको पहिला त्यतिर डिफेन्स हो नि।
ल है, महिला वडा स्तरीय महिला फुटबल प्रतियोगिताको हेर्ने दर्शकहरूको भिड रहेको छ।
स्कुल बालडुङ्गा बस्ने त 11 स्कुल पढ्न बालडुङ्गा 11 त्यो
निकै नै तामझाम रहेको छ।
जान्छ
यो पहिलो पटक आयोजना भएको वडा स्तरीय प्रतियोगिता हो।
नवीन मेरो त्यहाँ पहिला हामीसँगै बस्छ खेल्छ हो अलिक राम्रो।
भनेको
हेर्नु क्याप्टन हो
ऊ माथि जाउँ न, उता माथि नजिक
जानु।
म त त्यो
के भयो दुईजना त पऱ्यो नि त
घाइते भयो, घाइते।
ल ल ल ल, मलाई 11 जितो जस्तो लागिरहेको छ हौ।
हो
बिचरा आँखामा लाग्यो नि।
17 त त्यसै पनि तपाईँको चाहिँ नि त्यहाँ उ छ नि त,
17मा दुईजना रेफ्री छ यहाँ, गोधुलीमा रेफ्री बस्ने बहिनीहरू छ दुईजना। अनि 17को ए रेफ्री बहिनीहरू।
त्यो एन्फा एकाडेमी उनीहरू त त्यहीँ छ नि त, त्यसलाई जित्न सक्नु चाहिँ 11ले गर्दा राम्रो हुन्छ क्या। सबै एम्पायर बहिनीहरू पनि त्यहीँ छ होइन, खेलिरहेको छ।
हो त 3 28
खानु चाहिँ नि हाम्रो त्यो कप्तान बहिनी ठिक छ होइन, डिफेन्समा
आधा घन्टा
अनि यो त्यो एन्फाको मान्छे राख्दा हुन्छ, खुल्ला होइन, खुल्ला भयो भने त्यहाँ यो इलामको बहिनी हो, तपाईँको जिल्लाको हो।
खानु भन्नु
घरबासी
ऊ यो मोटी, यो सेतो मोटी हेर्नु त, इलामको रेफ्री यहाँ होइन त, रेफ्री छैन। ऊ त्यो मोटी ऊ त्यो खेल्दैछ नि। हो यो अब यो निरौला बहिनी फेरि एन्फाको हो, ऊ यो 11।
आफै लडाइँ भयो।
लडाएर
सेल्यो।
आफ्नो वडा अध्यक्षले पुरै बल लगाइदिएको थियो, अनि अस्ति त्यत्रो खर्च गरेर होइन, 17को त वडा अध्यक्ष आएको छैन त। वडा अध्यक्ष यो भएन केटाकेटीलाई खानु।
झन्डै।
म
अस्ति खुब कुद्ने बहिनी थियो 11को बहिनी, कता हो? राम्रो रनिङ राम्रो थियो
त 9को जिताउने यार।
11को। ल ल ल ल ल, भेट भेट भेट।
ओइ निरौला बहिनी नहान नहान नहान, ओइ बाउनी गुड, यस्तो हो नि त। हान
यस्तै
हान बहिनी, हान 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 हो गुड
पनि पक्का त हो।
जानु।
होइन।
होइन, त्यो 6 महिनाभन्दा बढीदेखि अब बसोबास गर्दै गरेकोलाई
कि उ गरेको छ कि त्यो बसाइसराई होइन, केही छैन।
होला।
हाम्रो बहिनीले सिक्यो, हान्दै हान्दै गुड, त्यत्रो सिकाएको। बेलुका म कोच दिन जान्छु त यसको घरमा, आज त फाल्नु जानु त म त।
तपाईँले गरेको 1 मिनट ब्रेक भयो यहाँ।
हान बहिनी हान,
ल
तिनवटा अन्त जे होस् पढ्न त भएन कपालको माया भनेको भए बाइक गरेर त्यहाँ निकाल्नुपर्छ। त्यसले नि
11को मात्रै समर्थन गर्छ त।
ल है, माहौल एकदमै तातेको छ, हेर्नुहोला सबैजना दर्शकहरूको माहौल एकदमै राम्रो भइरहेको छ है, प्रतिस्पर्धात्मक भइरहेको छ।
मन्त्री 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 आए, मन्त्री आए साथी जित्नु।
के
वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री
सदानन्द मण्डलज्यूको आगमन रहेको हुँदा उहाँलाई म हार्दिक स्वागत गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
सदानन्द मण्डल
कङ्ग्रेसको हार्दिक अनुरोध गर्दछु।
होइन, पर्यटन मन्त्री पनि हो। वन ए निरौला बहिनी, रोक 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 न हौ त्यसलाई। ए भएन भएन, हान, गुड हान्दे हान्दे
कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालय माननीय मन्त्री श्री सदानन्द मण्डलज्यूको आगमन रहेको हुँदा म उहाँलाई आजको फाइनल प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु, पोखरेलज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
यता यता साइड, गुड। सक्दैन, कुदेन कुदेन, लैजा लैजा, ए हान हान, खेलेर पनि ए निरौला बहिनी, ए होइन यो त रेफ्री बहिनी हो। गुड गुड न न न न, अफसाइड उठा, अफसाइड उठा बहिनीहरू। गुड। पेटमै हान यार, पेटमै हान।
अन्त हौ कताको किपर 11को किपर घाइते भएको छ।
धन्यवाद। आजको यो प्रथम धरान वडा स्तरीय महिला नकआउट रनिङ फुटबल खेलको आज आयोजना गर्नुभएका यस मञ्चमा बसिराख्नुभएका यसका अध्यक्ष महोदय, मञ्चमा आसीन, आवाज जाइरहेछ बाहिर, मञ्चमा आसीन प्रदेश माननीय ममता तामाङज्यू, त्यस्तै मञ्चमा आसीन सुनसरी जिल्ला नेपाली काङ्ग्रेसको सचिव माधव घिसिङज्यू, मञ्चमा आसीन यस निर्वाचन क्षेत्रका क्षेत्र सभापति श्याम पोखरेलज्यू, मञ्चमा आसीन निवर्तमान सभापतिज्यू, मञ्चमा आसीन सुजेन्द्र तामाङजी लगायत विभिन्न क्षेत्रमा लागिराख्नुभएका सम्पूर्ण महानुभावहरूमा म नमस्कार गर्न चाहन्छु। उपस्थित सम्पूर्ण खेल दर्शक प्रेमीहरूमा पनि म नमस्कार अभिवादन गर्दै म आफ्नो केही शब्दहरू तपाईहरूको माझमा राख्न जाँदैछु। वास्तवमा यो धरानमा महिला फुटबल क्लब पहिलोचोटि भइरहेछ जस्तो मैले सुन्न पाएँ र यो फुटबल खेलमा एउटा छुट्टै आकर्षण बढेको जस्तो मैले महसुस गरिरहेको छु। चारैतर्फ दर्शकहरूको खचाखच यहाँ खेलको मजा लिनको लागि, खेलमा रमाउनको लागि सबै हेरिराख्नु भएछ, नजिकसँग यसलाई निहालिराख्नु भएको छ र वाकैमा खेलले मान्छेको जीवनमा एउटा अनुशासित व्यक्तिको पनि व्यक्तित्व निर्माण गर्न सकिन्छ। र अहिले खास गरी हामीले कोशी प्रदेश सरकारले पर्यटन महोत्सव 2082 मनाउन गइरहेको छन् र त्यसमा खेल पर्यटनले पनि यो पर्यटन महोत्सवलाई ठुलो सहयोग पुर्याउनेछ भनेर म आशा प्रकट गरेको छु। मलाई विश्वास छ आज राष्ट्रिय स्तरको खेलाडी हामीसँग छन्। एउटा बहिनीले राष्ट्र स्तरमा आफ्नो देशलाई चिनाउने काम, अन्तर्राष्ट्रिय जगतमा चिनाउने काम गरेको छ। म उहाँलाई हृदयबाट धन्यवाद दिन चाहन्छु र कोशी प्रदेशबाट पनि उहाँलाई स्वागत गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। कोशी प्रदेशले आभार पनि प्रकट गर्न चाहन्छ। अर्को रात्रि खेलमा पनि आकर्षण बढ्नेछ भनेर मलाई विश्वास लागिरहेछन् र यहाँका साथीहरूको कुरा सुन्दा रात्रि खेल पनि यहाँ हुने ठुलो सम्भावना छ। तर खेल खेलाउँदा यहाँ फ्लड लाइटको अभाव देखिरहेको छु, यहाँ छैन। यसको लागि मैले कोशी प्रदेश सरकारको तर्फबाट जति प्रयास गर्नुपर्छ त्यो प्रयास गर्न म तपाईहरूसँग पछाडि पर्दिन। तपाईहरू आउनुहोस्, यसको लागि पहल गरौँला। यो धरान सुन्दर नगरी ठाउँ हो। यो सुन्दर धरान पुरा नेपालमै चिनाएको धरान ठाउँ। यसलाई विभिन्न प्रकारले विभिन्न हिसाबले राष्ट्रमा होइन अन्तर्राष्ट्रिय जगतमा पनि चिनाउनु पर्छ। त्यस कारणले अहिले जुन खेल खेलिरहेछन् खेलाडीहरू, अरू विभिन्न किसिमको खेलहरू छन्, यो सुन्दर नगरीमा यो मनोरम दृश्य हेर्न धेरै टाढा टाढाबाट अन्तर्राष्ट्रियबाट खास गरी छिमेकी मुलुकबाट पनि मान्छेहरू र पर्यटकहरू आउने गर्छन्। त्यो रात्रिकालीन खेल खेलाउनको लागि लाइटको फ्लाइट लाइटको कमी देखिएको हुनाले यसमा पहल म गरौँला। अर्को खास गरी म किशोरजीसँग अनुरोध गर्न चाहन्छु, अहिले प्रदेशमा खेल सम्बन्धी एउटा मिनी क्याबिनेट छ, जसको संयोजक आन्तरिक मामिला मन्त्रालय हो र सदस्य सामाजिक विकास मन्त्रालय र पर्यटन वन मन्त्रालय हुन्। पर्यटन वन वातावरण मन्त्रालय, तीनवटा मन्त्रालयको मिनी क्याबिनेट छ। त्यसमा यो खेल सम्बन्धी विभिन्न खेलहरूको बारेमा निर्णय गर्न सकिन्छ, सहज पनि हुन्छन्। तपाईहरूलाई आउनुहोस्, म तपाईहरूको साथ छ। र खास गरी धेरै कुरा नगरिकन हजुरहरूलाई सम्पूर्णलाई यहाँ खेल प्रेमीहरूलाई पनि आज जुन यो धरानमा महिला फुटबल खेल खेलिराखेका छन् ती खेलाडी शुद्धलाई जितको शुभकामना दिँदै सम्पूर्ण खेलाडीहरूलाई र तपाईहरूलाई पनि यो खेल महिला खेल जुन सुरुवात गर्नुभएको छ यसको बारेमा यसलाई म धन्यवाद दिँदै म यो खेलहरूप्रति र यहाँको विकास निर्माणप्रति कोशी प्रदेशको सरकार तर्फबाट जे जति सहयोग गर्नुपर्छ, जे जसरी अगाडि बढ्नुपर्छ ती सम्पूर्ण कार्यमा तपाईहरूको साथ रहनेछु भन्ने प्रतिबद्धताका साथ पुनः खेलाडी भाइ बहिनीहरूलाई शुभकामना, जितको शुभकामना दिँदै सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै म बिदा लिन चाहन्छु। आफ्नो शब्दलाई विराम दिन चाहन्छु। धन्यवाद, नमस्कार, नमस्ते।
आजको फाइनल चिफ गेस्ट कोशी प्रदेश पर्यटन वन तथा वातावरण मन्त्रालयका माननीय मन्त्री श्री सदानन्द मण्डलज्यूले आफ्नो सान्दर्भिक भनाइहरू राखेर गइसक्नु भएको छ।